भनिन्छ विद्यालय मन्दिर हो। मन्दिर भनेपछि भगवान पूजा आराधना सत्कर्म हुनुपर्दछ। विद्यालय कलेजहरूमा विद्यार्थीहरूलाई अझ विशेष गरेर छात्राहरूलाई गरिने व्यवहारप्रति सबैलाई संवेदनशील हुन आज विशेष विशेष अनुरोध गर्न चाहन्छु। शिक्षकहरू समाजका मार्गदर्शक हुन्, यसमा न विवाद छ न धेरै तर्क नै दिइरहन जरुरी छ। शिक्षण पेसाको मर्यादा मैले भन्न सके भन्दा बढी छ, तर त्यसको आवरणमा केही यौन पिपासुहरू बहुतै सलबलाउन थालेका छन्। जो राम्रा छन् तिनले चिन्ता लिनु परेन। ती सम्पूर्ण शिक्षकहरूलाई, गुरुहरूलाई मेरो सादर प्रणाम छ, ढोक छ। ती गुरुदेवहरूप्रति हामी लक्षित छैनौँ। असल शिक्षक हुनु र असल आचरण र चरित्र भएको शिक्षक हुनु दुई अलग कुराहरू हुन्। यो कार्यक्रम प्रस्तुत गर्ने दौरानमा विद्यार्थीहरूले भोगेका केही तिता अनुभवहरू सुनेका छौँ। अभिभावक, विद्यालय व्यवस्थापन र विद्यार्थीहरूका लागि केही युजफुल जानकारी दिनु उपयुक्त ठानेको छु। शिक्षकले विद्यार्थीलाई सिकाउने बहानामा ढाड छुने, सुमसुम्याउने गरेको घटनाको अनुभव मैले आफू स्कुल पढ्दा आफैले देखेको छु। मेरो क्लासमा पढ्ने मेरा केही महिला सहपाठीलाई ढाडमा हात राखेर स्पेलिङ मिलेन नि नानी, हिसाब मिलेन नि नानी भनेर छोएको आफ्नै आँखाले देखेको छु। यो गलत हो। शिक्षक र विद्यार्थी बीचको पवित्र नातामा शङ्काको रङ्ग भर्न म कदापि चाहन्न, तर यो पवित्र सम्बन्धको आडमा आफ्नो वक्र दृष्टि लगाउनेहरूप्रति सबैलाई खुलेरै सजग गराउन चाहिँ जरुरी छ। सबलाई पढाउने शिक्षकलाई पनि कसैले पढाउनु पर्यो कि नजानिदो पाराले विद्यार्थीको शरीरमा छुने काम अब चल्दैन। कलिला छोरीहरू बुझ्दैनन्, तर छिप्पिएका केही शिक्षकहरूले बुझ्न जरुरी छ। समाजमा भइरहेका घटनाहरूले प्रष्टसँग देखाइरहेको छ कि देशका बालिकाहरू यौन पिपासुहरूको वक्र दृष्टिमा परिरहेका छन्। तिनलाई जोगाउन पनि केही निर्मम भएर बोल्नै पर्छ। बालिकाहरूका मात्र, बालबालिका मात्र होइन, सार्वजनिक स्थानमा महिलाहरूमाथि हुने दुर्व्यवहार पनि कम घिनलाग्दो छैन। सार्वजनिक यातायातमा ठेल मठेल यात्रुहरूको बीचमा महिला दिदीबहिनीहरूले कसरी यात्रा गर्छन् होला? महिलाहरू त सायद प्रतिकार गर्न सक्नु पनि हुन्छ होला, ससाना बाल बालिकाहरूले कसरी प्रतिकार गरून्? त्यसैले मलाई लाग्छ अब विद्यालयमा पनि चाइल्ड हेल्पलाइन हुन जरुरी छ। शिक्षा मन्त्रालयको अनुगमन टोलीले स्कुल स्कुलमा गएर विद्यार्थीहरूलाई प्रश्न गर्न जरुरी छ। विद्यार्थीहरूलाई सोधौँ के तिमीहरूलाई अप्ठ्यारो लाग्ने गरी कसैले छुन्छ? सायद केही विद्यार्थीहरूले यसको जवाफमा आफ्नो अनुभव सुनाउन सक्छन्। एउटा फिगर देखाउन चाहन्छु म, बालबालिकाहरूको हकमा यो कुरा निकै महत्त्वपूर्ण हुन सक्छ। यो चित्र एकपटक हेरौँ, म यहाँ त्यहाँलाई देखाउन गइरहेको छु। यसमा देखिएका चार ठाउँ, मुख, छाती, दुई खुट्टा बीचको भाग र पछाडिको भाग, यी ठाउँ बालबालिकाका नितान्त व्यक्तिगत भागहरू हुन्। यी स्थानमा छुने र हेर्ने छुट केवल आमालाई हुन्छ अथवा आमा बुवाले विश्वास गरेको र अनुमति दिएका स्याहार सुसार गर्ने व्यक्तिहरू अपवाद हुन सक्छन्। त्यसपछि उपचार वा चेकअप गर्ने डाक्टरलाई छुने सुविधा हुन्छ, त्यो पनि बाबु अथवा आमाको उपस्थितिमा। आमा बाबुले मायाले स्याहार्दा, अङ्कमाल गर्दा आपत्ति हुँदैन, तर त्यस बाहेक कसैले पनि यी चार स्थानमा टच गर्छन् भने त्यो गलत हो। अझ कोही मान्छेले गलत तस्बिर र भिडियो देखाएर यी चार ठाउँमा छोए वा छुन खोजे भने त्यो सरासर गलत कार्य हो। यस्ता एजुकेसनल भिडियोहरू युट्युबमा टन्नै पाइन्छन् पनि। म अभिभावकहरूलाई यसबारे ससाना बालबालिकाहरूलाई बुझाउन अनुरोध गर्दछु। गाउँ गाउँका विद्यालयमा पाम्पलेट र पोस्टर राखेर यसबारे चेतना फैलाउन सकिएन भने हाम्रा बालबालिकाहरू यौन दुराचारको शिकार हुन्छन्। म यो समाजका असल शिक्षकहरूलाई सम्मान गर्दछु, तर शिक्षकको भेषमा देखिएका यौन दुराचारीहरूलाई चिन्न मद्दत गर्न समेत असल शिक्षकहरूलाई नै कुनै अभियान सञ्चालन गर्न अनुरोध पनि गर्दछु। मुखले विद्यालयलाई मन्दिर भनेर मात्र पुग्दैन, व्यवहारमा बालबालिकाहरूमाथिको दुराचार अन्त्य।